अब डिसिएमसम्म हुनुभएको साथीको अहिले तपाईँले भाषण पनि सुनिसक्नुभयो र राप्रपाबाट वडा सभापतिको पनि तपाईँले सुन्नुभयो। लगायत सबै साथीहरूलाई म यो अवस्थामा सम्झन चाहन्छु। र सबभन्दा पहिला चाहिँ नवप्रवेशी साथीहरूले नेपाली काङ्ग्रेस इतर पार्टीमा लागेर त्यो पार्टीबाट नेपाल र नेपाली जनताको र आफ्नो भविष्य नदेखेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सक्ने नदेखेर, विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्ने नदेखेर जो जो तपाईँहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँको राजनीतिक संरक्षण, तपाईँका व्यावसायिक संरक्षण र व्यक्तिगत संरक्षणका लागि नेपाली काङ्ग्रेस सधैँभरि तपाईँहरूको साथमा रहन्छ। म यो कुरा पनि निवेदन गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसका लिसङ्खुका अहिले जुन वडा सभापतिहरू यहाँ हुनुहुन्छ र अरू पुराना नेताहरू, हाम्रो सिद्धि बज्रजी त काङ्ग्रेसको त्यहाँको चाहिँ लिसङ्खुको संस्थापक नेतै हो र तपाईँहरूले नयाँ आएका साथीहरूलाई महत्त्वपूर्ण भूमिकाहरू दिएर के नयाँ के पुरानो आगामी दिनहरूमा सबैलाई गोलबद्ध बनाएर सङ्गठित गर्ने र सधैँभरि हारेको लिसङ्खुमा अबको चुनावमा यही साथीहरूको ऊर्जालाई, यही साथीहरूको मनोबललाई र अझ बाँकी ल्याउने आउने साथीहरू पनि हुनुहुन्छ, अझ बाँकी हुनुहुन्छ, यी सबैलाई सङ्गठित गराएर नेपाली काङ्ग्रेसको झन्डा, विजयको झन्डा त्यहाँ फहराउने विषयमा अघि कम्युनिस्ट पार्टीबाटै प्रवेश गरेका साथीले जो उद्घोष गर्नुभएको छ त्यो भनाइलाई साकार पार्न तपाईँहरूको पनि भूमिका अहम रहोस्। अब तपाईँहरूले पनि एउटा गर्नु पर्दछ, तपाईँहरूले जिल्लामा काङ्ग्रेस स्थापना आफ्नो गाउँमा त गर्नुभयो, तपाईँहरूको बसोबास प्राय सहरमा रहने, गाउँमा धेरै जाँगर नलाग्ने अनि गाउँमा जाँगर लाग्नेहरू अर्कै हुने, त्यसले गर्दा पनि हाम्रो सङ्गठन कमजोर भएको हो। र अहिले अत्यन्तै ऊर्जाका साथ युवा साथीहरू काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ, उहाँहरूको मनोबललाई उच्च राख्ने गरी तपाईँहरूले पनि आफ्नो गाउँमा टाइम अलिक बढी दिनुहोला। यदि त्यसरी दिनु भएन भने काङ्ग्रेसको भविष्य जुन ढङ्गले हामीले यहाँ चाहिँ अब उदयमान छ भन्छौँ र कम्युनिस्टहरू अब त्यो ठाउँमा केही गर्न सक्नेवाला छैन भन्छौँ, त्यसमा चाहिँ कठिन हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू नयाँ र पुराना सबै मिलेर एकत्रित भएर त्यो ठाउँमा अगाडि बढ्नुहोस्। विकास के चाहिने हो, अहिले यहाँ कुरा आएको छ सुरक्षाका बारेमा। सुरक्षाका बारेमा साँच्ची नै म दावाका साथ भन्छु र हाम्रो साथीले पनि भन्नुभयो, सिन्धुपाल्चोकको थाई सरकार र लिसङ्खुमा पनि स्थानीय निर्वाचनमा बन्दुक बोकेर आउने बेलामा काङ्ग्रेसले के गरेर त्यसको जवाब दियो, तत्कालीन समयमा कम्युनिस्ट पार्टीमा रहेकालाई थाहा होला, काङ्ग्रेसलाई पनि थाहा होला। काङ्ग्रेसलाई त्यहाँ शिला खोजेर बस्ने बेलामा पनि कम्युनिस्टको विरुद्धमा बन्दुक पड्काउँदा पनि त्यसको जवाब ठ्याक्कै त्यही ढङ्गले हामीले दिएका थियौँ। त्यसैले अब कोही चिन्ता मान्नु पर्दैन, तपाईँहरूको संरक्षणको जिम्मा हामी लिन्छौँ। हामी तपाईँको संरक्षण गर्न सकेनौँ भने काङ्ग्रेस हो भन्न मलाई त लाज लाग्छ। त्यस कारणले गर्दा यो संरक्षण गर्नुहोस्, म यति कुरा निवेदन गर्न चाहेँ। र अब अर्को कुरा, यहाँ नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन नजिकिएको छ। अहिले क्रियाशील सदस्यता छानबिन कमिटीले समयमा छानबिन प्रक्रिया टुङ्गोमा नपुगेको कारणले अब अधिवेशन चलिरहेको अवस्था छ। र यो सिन्धुपाल्चोक जिल्लामा देशभरि पनि कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमत, दुई तिहाईको नजिकको बहुमतमा पुगेको, स्थानीय सरकारदेखि प्रदेश र केन्द्रीय सरकार कम्युनिस्टको बनिरहेको बेलामा पनि कम्युनिस्टहरूले काम गर्न सकेनन् र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रै धरापमा पारे, संविधान नै समाप्त पार्ने षड्यन्त्र हुन थाल्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी अधिनायकवादी शैलीमा शासन गर्ने र भ्रष्टाचारजन्य क्रियाकलापहरू आफ्ना मन्त्री र आफ्ना आसेपासे मार्फत गराउन थाले, राष्ट्रको अरबौँ रुपियाँको ढुकुटी बर्बाद हुन थाल्यो। यो कुरालाई मध्यनजरमा राखेर नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा रूपमा रहेको पार्टी, हिजो सत्ताको पक्षमै बसेका पार्टीका नेताहरूले लौ न यो देशमा अब अधिनायकवादी शासन सुरु हुन थाल्यो, भ्रष्टाचारले सीमा नाग्न थाल्यो, अराजकता बढ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै समाप्त हुन थाल्यो। हामीले बनाएको संविधानले नै एउटा ट्र्याक चेन्ज गरिसक्यो र धरापमा परिसक्यो। काङ्ग्रेसले नेतृत्व लिइदिनु पर्यो। शेरबहादुर देउवाज्यू, तपाईँ काङ्ग्रेसको सभापतिले यो देशको अभिभावकत्व ग्रहण गर्नु पर्यो भनेर कम्युनिस्ट जसपाका नेताहरू शेरबहादुर देउवाज्यू कहाँ गएपछि अनि प्रक्रिया अगाडि बढ्यो। अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहेको छ र केही दिन सरकार बन्ने कुरा ढिला भइरहेको कुरामा केही टिका टिप्पणीहरू भएको छ। स्पष्ट छ, काङ्ग्रेसको कारणले मात्रै सरकार बन्नै सक्दैन। सारा पार्टीहरू मिलेर काङ्ग्रेसलाई दुई तिहाईको नजिकको बहुमत दिएको छ। उनीहरूको पार्टीले सरकारमा जाने मन्त्रीहरूको नाम नदिएसम्म मन्त्रीमण्डलले विस्तार पाउने स्थिति पूर्णता पाउने स्थिति छैन। त्यस कारणले गर्दाखेरि छिटो गरिदिनु पर्यो भनेर भनिरहेको अवस्था हो र आशा गरौँ चाँडै सरकारले पूर्णता पाउला। तर अब त्यति हुँदाहुँदै पनि यो सरकारले सबभन्दा पहिला जनताको जिउज्यान जोगाउनका लागि, कोरोनाको विरुद्धमा लड्नका लागि सरकारले प्राथमिकता दिएको छ। त्यो अनुसारले राज्य मन्त्री भए पनि नियुक्ति गरिरहेको अवस्था हो। हुन त अब नियुक्तिको प्रक्रिया पनि यो चाहिँ अब पैसावाल पर्यो, यो चाहिँ अब अस्पताल धेरै भए मान्छे पर्यो, यसो उसो भन्ने कमेन्टहरू पनि आइरहेछ। निश्चित रूपमा एउटा पहाडबाट चाहिँ मिहिनेत गरेर आएर एउटा लिटिल एन्जल्स स्कुल खोलेर यो देशका लाखौँ लाख विद्यार्थीहरू लाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सहयोग पुगाएको मान्छे हो। हजारौँ विद्यार्थीहरू उहाँले आफैले उत्पादन गरेको हो र उहाँको लगानी अरू ठाउँमा नै होला। र उहाँका बारेमा अहिले धेरै टिका टिप्पणी गर्ने भन्दाखेरि पनि उहाँले दिने सर्भिस नेपालको लागि के हुन्छ, नेपाली जनताको लागि के हुन्छ र स्वास्थ्य मन्त्रालय कसरी चल्छ, त्यो कुरामा भर पर्ने हो। अब यो तर जे भए पनि स्वास्थ्य मन्त्रालयमा मन्त्री खड्केको बेलामा राज्य मन्त्री भनी दिएको अवस्था छ र अब सबै मिलेर नेपाली जनता कोरोनाको महामारीबाट जोगाउने, बाढी पहिरोको प्रकोपबाट जोगाउने काममा हाम्रो चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। अब यसका लागि अगाडि बढ्ने अब अलिकता छाँटकाँट देखिएको पनि छ, अब हेर्दै जाउँ। र यति मात्रै कुरा होइन कि यो हामीले धेरै लामो समयसम्म सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक व्यवस्था र संविधान नै धरा पर्न सक्ने अवस्था भइरहेको अवस्थामा नेपाली काङ्ग्रेसले अझ गम्भीर हुनुपर्ने अवस्था छ। र देशभरिबाट नेपाली काङ्ग्रेसका प्रति अहिले यति धेरै आकर्षण बढेको छ र कम्युनिस्टहरूबाट सम्भव छैन, कम्युनिस्टहरूबाट यो राज्य सञ्चालन हुनै सक्दैन, देश विकास हुनै सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण हुनै सक्दैन, यो संविधानको संरक्षण हुनै सक्दैन भन्ने किसिमबाट हिजो कम्युनिस्ट पार्टीमा लागेर झुट्टा नारा, झुट्टा आश्वासन, झुट्टा चाहिँ यो घोषणापत्र र यी कुराहरूमा चाहिँ युवाहरू चाहिँ आकर्षित भएर लागे। कम्युनिस्टहरू सरकारमा आउँदा पनि त्यसको ठिक विपरीत काम भएको हुनाले देशभरिका लाखौँ लाख कम्युनिस्ट पार्टीमा भोट हालेका नेता कार्यकर्ताहरू काङ्ग्रेसमा प्रवेश गरिरहेको सिलसिलामा सिन्धुपाल्चोक जिल्लामा त एक किसिमको काङ्ग्रेसमा प्रवेश गर्ने बाढी नै चलेको छ, भोटबाजी नै भइरहेको छ। र आज लिसङ्खुका साथीहरू ठुलो सङ्ख्यामा प्रवेश गर्नुभएको छ। यो चौथो पाँचौँ चरणमा प्रवेश भइसकेको लिसङ्खु भेगबाट। अत्यन्तै दयनीय अवस्था भएको गाउँ हो। लिसङ्खु पाखरकै कारणले अथवा के भन्छ लिसङ्खु, त्यो बेलाको लिसङ्खु गाविस, अहिले दुईटा वार्ड जुन अहिले यहाँ साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, यो लिसङ्खु पाखरमै काङ्ग्रेसको सबभन्दा कमजोर ठाउँ त्यही हो र भोट पनि धेरै भएको ठाउँ हो। यता अतर्फुमा पनि काङ्ग्रेसको कमजोर थियो, तर त्यहाँ भोट थोरै थियो, त्यसले असर कम पार्थ्यो, लिसङ्खुले धेरै पार्थ्यो। र मलाई विश्वास के छ भने जेठल राम्रै छ, ठुलो पाखर राम्रै छ, बेडकु धेरै सुधार भएको छ, राम्रै छ, ठुलो धादिङ पनि कम्पिटिसनमै हो। तर अब लिसङ्खु जब एक ठिकाबाट काङ्ग्रेसमा प्रवेश गर्न थाल्यो, वडा नजित्ने कुरै छैन, गाउँपालिका त्यसले जिताउँछ, प्रदेश र सङ्घलाई पनि त्यसले धेरै ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा तपाईँहरूलाई हाम्रो हेर्ने दृष्टिकोण, काङ्ग्रेस पार्टीको हेर्ने दृष्टिकोण, नेताहरूको हेर्ने दृष्टिकोण तपाईँहरूका प्रति अलिक विशेष हुन्छ। त्यो कुरा तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँहरूले पनि हिजो कम्युनिस्ट पार्टीमा बसेर जुन एकलौटी बनाइदिनु भएको थियो, अब काङ्ग्रेस पार्टीमा आएपछि तपाईँका रोयल पहल बाँकी भएका वडामा बसेर अलिअलि विकासको बजेट खान पाएका नेताहरूको पछि लाएर दुई चार पैसा चाट्न पाएका मान्छे बाहेक त्यो ठाउँमा अब कम्युनिस्ट पार्टीमा मान्छे रहँदैन। त्यसका लागि तपाईँहरूको प्रयास निरन्तर रूपमा जारी राख्नुहोस्। काम कसरी गर्नुपर्छ, सुरक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। यति अहिले लिसङ्खु पाखर को गाउँपालिकाको लिसङ्खु भेगबाट अहिले 4 चरणमा गरेर जति मान्छे प्रवेश हुनुभएको थियो, यति मान्छे स्थानीय चुनावभन्दा अगाडि काङ्ग्रेसमा हुनुभएको भए सुकुटेबाट गएको बाटो ठोकरपा देउराली भन्ज्याङमा गएर फर्किँदैन थियो, लिसङको घ्याङ डाँडामा पुगिसक्थ्यो बाटो। त्यो कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। र अघि साथीहरूले भन्नुभयो यो ठोकरपामा खानेपानीको हाहाकार भएको ठाउँ, खानेपानीको बिजोग भएको ठाउँ, एक घर त्यहाँ त मुहानै छैन खानेपानीको। मैले त्यहाँ गएर काङ्ग्रेसमा भोट हाल्नुहोस्, पाखल गोलो फर्काएर भए पनि भोटेकोशी के सुनकोशी नदीबाट चाहिँ अपलिफ्टिङ गरेर भए पनि पानी खुवाउँछु, नभए हामीलाई भोट नहाल्नुहोस् भनेर मैले भनेको थिएँ। तर त्यहाँका जनताले भोट दिए। अहिले एक घर एक धारा पाइरहेको छ। पहिलो प्राथमिकता साथ खानेपानीको सुक्खाग्रस्त क्षेत्र हामीले घोषणा गरायौँ। सुरुमा 60 लाख रुपियाँको टोकन बजेट मैले हाल्न लगाएँ। अब त्यसलाई त 50-55 करोड पैसा चाहिन्थ्यो। लौ न साथी हो, अपलिफ्टिङ गरी हेर्नुहोस्, तपाईँहरू पम्पिङ गर्नुहोस्, एकपल्ट चाहिँ त्यो डिप बोरिङ गरेर त्यो प्रविधिबाट ट्राई गरौँ भनेर मैले त्यहाँका साथीहरूलाई भनेँ। र त्यहाँको वडा अध्यक्ष, हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष विनोद जीसीजीहरू र त्यहाँहरू हाम्रो विष्णुजीहरू साथीहरू सबैजना लाग्नुभयो। त्यसपछि त्यहाँबाट चाहिँ डिप बोरिङ गर्न कोसिस गऱ्यौँ। त्यहाँ झन्डै झन्डै एक घन्टा चल्ने पानी आयो। भगवान्ले पनि साथ दियो राम्रो काम गर्नेका लागि। अहिले त्यहाँ यत्रो पानी आएको छ, हर घरमा पानीको धारा चाहिँ गयो। अहिलेको जमानामा पनि हरेक किसिमका प्रविधि हुन्छन्। मैले त्यसैले भन्ने गर्छु, हुत्ती र बुद्धि चाहिन्छ। विकास जहाँ पनि सम्भव छ, परिवर्तन जहाँ पनि सम्भव छ। र त्यो काम काङ्ग्रेसले मात्रै गर्न सक्दछ, जुन कुरा आज प्रमाणित भएको छ। के अग्नि सापकोटाजी सभामुख होइन, सम्माननीय सभामुखजी अहिले व्यवस्था विकास प्रमुख, एक सुका पैसा सांसदको केन्द्रीय बजेट कहीँ लगेको तपाईँलाई थाहा छ, तर भोट त तपाईँहरू लिसङ्गुले त एकलौटी भोट हालिदिएको छ, कहीँ छ। त्यसैले तपाईँहरूलाई चाहिँ वितृष्णा भएको छ। तीको अहिले चाहिँ प्रदेशका मन्त्रीहरू छन्, पटक पटक मन्त्री भएको छन्, केही छ? केही छैन। र काङ्ग्रेस हार्दा पनि जुन विकास गरिरहेको छ, र काङ्ग्रेसले जितेका गाउँहरू हेर्नुहोस्, काङ्ग्रेसलाई इच्छा लागेको ठाउँमा विकास हेर्नुहोस्। सायद तपाईँ त्यही हेरेर आज पार्टी प्रवेश गरिरहनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब कुरा आयो ठुलो सङ्ख्यामा।